So let's continue the ride after the मूत्र विसर्जन। आजको हाम्रो बाटो यस्तो छ। अब यस्तै यस्तै बाटो हामी तल किराँत पार्कसम्म जानुपर्नेछ। सो यता हामी चिया खाएर अब यसो जिउ तन्काइरहेको छौँ है। सो अलर्ट साथीहरू, it's exactly 12:02। 12:02मा चाहिँ हामी टक्क यो खरसाङ पदमार्गको टाँस्सकै बाटोदेखि चाहिँ अब हामी डाउन हिल झर्न आँटिरहेको छौँ। सिटलाई पनि डाउन गरिदिउँ। ल let's go. अब बोतल काटा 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 गर्छ, के तनाव छ। छु छु छु, जाडो भयो जाडो। मेरो चाहिँ ब्रेक टाढो भइदियो कि औँलाले नै भ्याउँदैन हौ। कुन औँलाले पक्रिम पक्रिम हुन्छ क्या एकछिन त।
त्यसो भए ब्रेक कडा पार्नु।
अब यहाँबाट गुगल पोइन्ट हेर्नुपर्छ कि तलसम्म देखिन्छ। गुगल पोइन्टको डाँडा यहाँदेखि पिछा छोड्दैन, तर के गर्नु हुस्सुले ढाक्दैछ डाँडालाई। ल अब हामी जानुपर्ने हुन्छ यस्तो बाटोबाट।
नहुने रहेछ।
साइल पुग्यो तल,
म चाहिँ दाइ आज
ट्राई नगर्ने।
छैन, भएन।
यो कटुस हो, कटुस।
कस्तो लिचीको जस्तो बोक्रा हुँदो रहेछ,
यो त्यो भित्रको हो नि त मेन। यो हो नि त कटुस। ल मैले फर्स्टचोटि देखेको कटुस। दामी। ल भित्रको पनि देखाइदियो त कस्तो छ कटुस।
कुहिएको रहेछ,
त्यसको पनि बोक्रा छोडाउनु पर्छ हौ।
यस्तो पो हुँदो रहेछ त, कटुसको बोक्रा बाहिर पनि बोक्रा हुँदो रहेछ क्या।
सबै कुहिएको रहेछ।
औ त्यो पहाडको यस्तै हुन्छ, बोटमै भुटिएको क्या।
यो चाहिँ ठिक रहेछ।
ए ढुसी परेको, ढुसी परेको।
सबै
यो बोटै बोट रहेछ के
ए कटुसको बोट त्यहीँ रहेछ।
यस्तै हुन्छ। यसलाई के भन्छ भन त?
खै।
हेजल not भन्छ।
एउटा चाहिँ राम्रो निकाल त। ए सब कुहिएको ल।
ए सबै ल नेक्स्ट टाइम आउँछ राम्रो चाहिँ।
सबै कस्तो फ्याल्दै म।
अब यो बाटो कहाँ निस्किन्छ त्यो चाहिँ हेर न अहिले। आइया लास्टै फर्साएर ढुङ्गाले। आइया हैट हात दुख्यो।
यस्तो डेन्जर हात दुख्छ क्या, पन्जालाई लुज पारिदिनु पर्यो। पम्प टाइट भएर यस्तो उफारिरहेछ मलाई चाहिँ। सिन जङ्गल त के छ के छ। यो ब्रेक कडा न कडा हुनुको कारण चाहिँ के हो? तेल झरेको तल।
कडा त्यो त तेल भएको नि झन् लुज भयो भने चाहिँ तेल खाएको हो।
अँ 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 यो थिच्नु कडा भयो क्या, तातेर हो
कडा न कडा भएको तातेर
त्यो कहाँ हुन्छ र?
हुन्छ नि त, तेल उम्लिन्छ नि।
होला।
पुरानो तेलहरू उम्लिएपछि कस्तो टाइट हुन्छ। तपाईँ ब्रेकै नलाग्ने ब्रेक ओह्रालो झर्नु त कस्तो टाइट हुन्छ, त्यो तेल उम्लेर हो क्या।
अँ यस्तो दिमाग खराब, हात दुख्छ। So let's continue the ride after the मूत्र विसर्जन। अब खोलाको आवाज सुनिन थाल्यो। ल केटाहरू, खोला पार भएर उकालो लागिसकेको छ। म यहाँबाट देख्दैछु। ये प्यार में क्यों होता है। ल यही हो खोला, हल्का झम्मै।
बवाल रहेछ उकालो।
अब हल्का यहाँ त उकालो होइन, अलिक पर छ।
सिफ्टर चाहिँ झरेन।
ल जाउँ।
इलेक्ट्रिक सिफ्टरै झरेको।
बन्याममा चाहिँ हामी जुन बाटो आयौँ नि त्यही बाटोमा मस्त।
अनि अनि
आमामामामामामामामा, मेरो सस्पेन्सनले काम दिएन क्या हौ।
छैन भरे त
रकी सेक्सन। आमामामा, दह्रो छिरा स्याप। यो बाटो चाहिँ छैन है होटल सोटल के। यति हो उकालो भनेको,
के हो यो?
यति मात्रै हो उकालो भनेको, उ त्यो डाँडासम्म मात्रै हो।
आम्मामामा।
राइट राइट, चक्का त आम्मामा उभिएर कुदाइदिएको सिट सानो भएर फिनि रोटेसन हुन्छ। अस्ति यस्तै भएर चेन टुटेको थियो, नतानौँ। सक्यो उकालो। अब यो टर्निङमा चाहिँ बाटो छुट्टिन्छ।
यहाँबाट
धन्न हेरेछु मैले किराँत पार्क।
के छ किराँत पार्क यताबाट म भन्दैछु नि बाटो छुट्टिन्छ भनेर।
के रहेछ यो?
किराँत पार्क चिसापानी जाने बाटो। ल किराँत पार्क चिसापानी जाने बाटो यता, सो गौडा जाने बाटो यतै हो। हामी चाहिँ यताबाट जाँदैछौँ। यो बाटो चाहिँ फेरि काखरभित्रतिर निक्लिन्छ। टुइक्कै टुइक गयो भने अब let's see अब कतिको उकालो पेल्नु पर्ने भयो थाहा छैन। बुए ठाडै उकालो रहेछ नि त नि। बुए चक्का त फिनिनी घुम्छ त।
जिउ धेरै अगाडि पनि नलाने, बिचमा खाँदेर अगाडि लगेर तान्नु न।
उकालो किराँत पार्कले रुवाउँछ जस्तो छ उकालोले। एनर्जी फाक्का, केही खाएको छैन बिहानदेखि एक बोटुको थुक्पाले। हो साथीहरू, किराँत पार्कको उकालोले बबाल बिजोग बनायो। माथि माथि त्यो हुस्सु छ पुरा, यतातिर घाम छ, बिजोग हालत छ। अब के गर्ने यार, कति टाढो छ भन्ने कुरा पनि थाहा भएन। बिजोग छ, पानी पर्छ जस्तो पनि देखिरहेछ। बिहानदेखि एक कप कफी र एक बोटुका थुक्पा, त्यतिको भरमा आज 2 बजिसक्यो। कन्टिन्यू कुदेछ कुदेछ, एउटा दोकान छैन यतातिर, एउटा दोकान छैन, छ्याप्पै सबै जङ्गलै जङ्गल, के पनि छैन। एक दुईवटा घर देखिन्छ, त्यो पनि सब ढोका बन्द, पानी सुद्धा छैन, बोतल खाली भइसक्यो। अलिकति किराँत पार्क आउँदाखेरि चाहिँ साइक्लिङ आउँदा चाहिँ खानेकुरा ब्यागमा पनि टन्नै बोकेर आउनु पर्ने रहेछ है। किराँत पार्क टाढो छ। सो साथीहरू, भाइहरू चाहिँ माथि पुगिसकेको छ किराँत पार्क है। म चाहिँ अब यहाँ बाटोमै छु, अझै 10-15 मिनट लाग्छ अरे। र केटाहरूले चाहिँ भन्दैछ जोतको छ अरे पार्क, मतलब राम्रो त राम्रै होला, तर यस्तो दुःख गरेर आएर चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ पाएन होला। जेसी अब म गएर हेर्छु अनि फेरि भनिहाल्छु। यहाँ पाइप फुटिरहेको रहेछ, चट्ट इन्द्रेणी रेनबो भइरहेछ यहाँनिर। लगभग मैले चाहिँ 90% गिभअप गरिदिएँ। अझै यस्तो ठाडो उकालो छ यार। आधी घन्टा अगाडिदेखि सोधेको 10 मिनट, कसैले 5 मिनट भन्ने होइन। बाटो सिधै ठाडो माथि पहाडलाई ठोकिरहेको छ यार। कमसेकम एक बोतल पानी किन्ने ठाउँ पनि छैन क्या यहाँनिर। त्यसैले यो किराँत पार्क यस्तो ठाउँमा मलाई त मन परेन यो बाटो। एउटा होटल केही छैन, खाने ठाउँ केही छैन, बिजोग छ। यसरी राइड गरेर आउने ठाउँ चाहिँ होइन। यसो बाइक साइकमा चाहिँ ठिकै हुन्छ होला। र अब केटाहरू माथि पुगिसकेको छ, अब उनीहरूलाई फिर्ता बोलाउनु पर्छ जस्तो मलाई लागिसकेको छ है। अरू यो घरमा पानी माग्नु पर्यो। बेसी धारा छ कि खानेपानी छ? धारा छ। ल साथीहरू, किराँत पार्क चाहिँ उतै डाँडा रहेछ। दुईजना जोडाजोडी अँगालो मारेर खिचिरहेछ। म यहाँ पानी भर्न आइरहेको छु, जस्ट एक डाँडा माथि रहेछ।
उयो कलको माथिको
सो साथीहरू, पहाडको मुहानको पानी खानु पाइयो मस्तसँगले चिसो है। र यो लामो बाटो देखेर चाहिँ म फर्किन आँटिरहेको थिएँ। धन्न किराँत पार्क चाहिँ यही डाँडामै देखिहालेँ होइन। ट्याक्क जोडाजोडी अँगालो मारेर मस्त ढुङ्गामा खिचिरहेको छ, यहाँबाट देखिन्छ। सो अब देखिसकेपछि त पुग्नै पऱ्यो। अब यो लामो बाटो देखेर चाहिँ एकछिन आत्तिएँ। सो साथीहरू, यस्तो उकालो बाटो आएपछि सो फाइनली यतापट्टि चाहिँ I'm at the top of Kirat Park है त। सो किराँत पार्क भनेको चाहिँ यहाँबाट जानु पऱ्यो। ल यही रहेछ साथीहरू, भिडियोमा कति हेरी हेरियो, जस्ट यता यस्तो यता यस्तो बिचमा यस्तो। सो let's see साथीहरू, म इन्ट्रान्सदेखि नै भिडियो खिच्दै तपाईँहरूलाई देखाउने छु है। गोप्रोको ब्याट्री सकेकोले गर्दाखेरि चाहिँ सो उकालोको लिनु सकिनँ। ल यहाँ चट्ट दोकान पनि रहेछ। ल चटपटे चटपटे के के पाउँछ जस्तो छ। ल पार्कको गेट यहीँ रहेछ। 2081 सालमा स्थापना भएको रहेछ, भर्खर एक वर्ष जस्तो भएछ। ल साथीहरू, यस्तै छ किराँत पार्क। मान्छेले चाहिँ माथिबाट यसरी देखाउँदाखेरि चाहिँ बब्बाल देखेको हो क्या, माथि माथिको डाँडा हो।
यहाँको चाहिँ यस्तै हो भुइँ। अगाडि बढौँ, हेर्दै जाउँ कस्तो छ। गलेर गलेर लोथ भएको छु, या हिँड्नु नसक्ने अवस्थामा छु। केही छैन साथीहरू, तल तलको पनि भ्यू यस्तै हो। यस्तो डाँडा त हामीले माथि गुगल पोइन्टबाट पनि हेरेको, खासै केही छैन। अहिले म गोप्रोबाट फर्किँदाखेरि सर लिनेछु मजाले अझ। सर साथीहरू म एकछिन कुदाएर जान्छु, अब भरे फर्किँदा चाहिँ यो बाटो सर म हजुरहरूलाई गोप्रोबाट देखाइदिनेछु है। यस्तै हो डाँडाकाँडा, त्यस्तो केही खास केही छैन। यहाँबाट निकै पर के को शालिग देख्दैछु म। यो बाटो चाहिँ लगभग 1 किलोमिटरै छ जस्तो लाग्यो मलाई। भरे फर्किँदा म देखाउनेछु है त गोप्रोबाट। सोलर साथीहरू it's 2:30 र यतिखेर चाहिँ म आइपुगेँ होइन। प्रबल र साहिल भाइ चाहिँ अघि आइपुगेको थियो, आधी घन्टा अगाडि। म चाहिँ भर्खर आइपुगेँ। र किराँत पार्कमा के छ भन्दाखेरि अब त्यहाँ किराँतको राजाको हो कि के को त्यहाँनिर एउटा शालिग छ। अनि अरू भन्नुपर्दाखेरि भ्यू त्यस्तै हो, अघि डाँडाकाँडा हेऱ्यौँ। अब यहाँको मेन दामी पाटो साइक्लिङमा आउँदाखेरि भनेको चाहिँ अब यो छ बाटो जुन ट्रेल, यो बाटो लगभग झन्डै 1 किलोमिटरको छ। यो बाटो सर जाँदाखेरि चाहिँ बब्बाल मजा आउने हो। सो अब अलिक अँध्यारो अँध्यारो हुसु हुसु लाग्नु थालिसकेको छ। सो जे होस् आनन्द ड्राई पिकनिक आउनुको लागि यसलाई चाहिँ भन्छ किराँत पार्क। भर्खर 1 वर्ष जस्तो हुँदो रहेछ यो खुलेको है। सो ठिक छ, मजा आइरहेछ, घाम पनि लागिरहेछ, चिसो हावा पनि चलिरहेछ, हुसु पनि लागिरहेछ, एकदम आनन्दको फिल, बट एकदम टायर्ड एन्ड हङ्ग्री है। त्यहाँ एउटा सानो पसल रहेछ, सबै कुरा पाउँदो रहेछ। अब त्यहाँ गएर चाहिँ अब अलिकति के के चौचो सोचो के के पाउँछ है। सो स्पिकिङ फ्रेङ्कली एक बोतल भुन्डे चाहिँ हान्नै पर्छ। सो त्यही हो साथीहरू, अब सबै लुगाहरू भिजेकोले गर्दाखेरि लुगा ज्याकेट मफ सबै सुकाइदिइरहेको छु। चट्टसँगले हामी यहाँ रेस्ट गरेर बसिरहेको छौँ। साथीहरू यो क्यामेराको लेन्सको केही दोष होइन है, यस्तो किसिमको तुवालो लागिरहेको रहेछ। म चाहिँ अघिदेखि किन फोहोर आउँछ भनेर चाहिँ एकदम लेन्स पुस्छु है, हुँदैन। यो सबै हुस्सु लाग्यो क्या, अब त्यो डाँडा नै मधुरो देखिरहेछ छेकिएर। अब हामी एकछिन बस्छौँ, नास्ता सास्ता खान्छौँ त्यहाँ गएर। अनि म तपाईँलाई चाहिँ अघि आउँदाखेरि चाहिँ मैले देखाउन सकिनँ यो बाटो, जाँदाखेरि चाहिँ म गोप्रोबाट पुरै देखाइदिन्छु, किन गोप्रो चार्ज भइरहेछ अहिले। त्यो त डाँडामा पहिरो गएछ क्या, डाँडैमा पहिरो गएछ भने जस्तो। सो अलराइट साथीहरू, अब एकछिनको रेस्ट पछि चाहिँ अब हामी यहाँबाट फर्केर ऊ त्यो पसलमा चाहिँ गएर केही न केही खाजा खान्छौँ होइन। सो अब भनेको चाहिँ गोप्रो सर्टमा भेटौँ, अनि यो ट्रेल म तपाईँहरूलाई सबै देखाइदिनेवाला छु है त। So catch in GoPro shot. एकछिन है साथीहरू, यत्रो दुःख गरेर आएपछि चाहिँ यो मूर्ति पछाडि शालिग पछाडि के छ, सबैजना यतातिर आइरहेको छ है। यहाँको भ्यू पनि म हजुरहरूलाई देखाइहाल्छु है, के छ यहाँनिर। मान्छेहरू अघि हामी बसेको ठाउँतिर नबसिकन सबै मान्छेहरू यता आइरहनु भएको छ।
यता झन् बबाल रहेछ नि त।
यता रहेछ कि क्या, ओहो मेन ठाउँ त यहाँ रहेछ नि त साथीहरू।
तिमीले त सिधै यहाँ रहेछ नि त।
हामी त झन्डै फर्किदिएको नि अघि नै। अहो यो ठाउँमा चाहिँ मेन जक्सन बनाएको रहेछ नि त यहाँ। ल यहाँ चाहिँ राति क्याम्पिङ स्याम्पिङ गर्नु पनि मजा आउने रहेछ। टेन्ट सेन्ट ल्याएर चट्ट साइड साइडमा खानासाना पकाएर है। ल किराँत पार्कको झन्डा के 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 रहेछ यहाँनिर। झन्डै मेन ठाउँमा नआइकन चाहिँ फर्केको। ला मैले त ब्याग स्याग उतै छोडेको छु त यार, पैसा सैसा सबै उतै छ। ल साहिलले पर पुगेर आइसक्यो। ऐट मैले त ब्याग स्याग सबै उतै छोडेर आइदिएँ त। ल साथीहरू, यो हजुरहरूको लागि म सबै देखाउँदैछु। सर छिटो छिटो म लिएर यहाँबाट टाप दिने विचार गरिरहेको छु है। धेरै बेर यहाँ बस्न सकिँदैन, भोकले रन्थनिरहेछ। त्यहाँ खाजा खानु हामीलाई आधी घन्टा लागिहाल्छ।
अनि त्यसपछि फेरि हामी लामो बाटो हिँड्नु छ, घोडादेखि अझै बिर्तामोडसम्म पुग्नु छ। सो यस्तो छ यताको भ्यूहरू, अगाडि पछाडि सबै खुलेआम देखाइदिन्छ है। म चाहिँ यसरी कतिपयहरूले चाहिँ सर्टेन ठाउँ मात्रै देखाइदिन्छ क्या, जुन ठाउँ राम्रो आई क्याची छ त्यो ठाउँ मात्रै देखाइदिनुहुन्छ। त्यो भएर चाहिँ हामी क्यामेराबाट खिचेको भिडियोमा हेरेर चाहिँ केही आकलन गर्नै सकिँदैन। सो यस्तो छ यहाँबाट। So this is the end part of the Kirat park है त। लगभग 1 किलोमिटरभन्दा पनि ज्यादा लामो छ एउटा टप डाँडामा सिधै हामी आएको बाटो। अहिले म देखाइहाल्छु तपाईँहरूलाई गोप्रो सर्टबाट साइकलमा जाँदाखेरि होइन। सो यो चाहिँ इन्ड पार्ट अफ किराँत है, इन्ड पार्ट किराँत पार्कको इन्ड पार्ट हो है। चट्ट ल यहाँको भ्यूहरू यस्तो छ। हामी अब त्यही बाटो जानुपर्ने हुन्छ होला अहिले। सो let's move. यस्तै रहेछ। जस हामी चाहिँ के भइदियो भने हामीलाई अलिकति अप्ठ्यारो परेको भनेको चाहिँ मेन कुरा हामीले केही फुडहरू खाएको छैन क्या। बिहान देखिहाल्नुभयो एक कप कफी र एक बटुका थुक्पाको भरमा चाहिँ अहिले 3 बज्न आँटिसकेको छ, अहिलेसम्म यहाँ छौँ। तर बाइक गाडीमा आउँदाखेरि भनेको चाहिँ टक्कसँगले रमाइलो ठाउँ छ। दिनभरि अब यहाँनिर 2-3 घन्टा बसेर यसो ड्राई पिकनिक जस्तो टाइपले आउँदाखेरि मजै आउँछ। सो अलर्ट साथीहरू, अब लागौँ है। अब यो बाटो म हजुरहरू सबैलाई सबै देखाइदिन्छु। ल सो बिस्तारै यो यहाँको भ्यू सबै देखाइदिन्छु। क्यामेराहरू त रेकर्ड भइरहेछ, ल भइरहेछ।
भइरहेछ।
ल अरू कहिलेकाहीँ त कस्तो हुन्छ भने रेकर्ड भयो भनेर कुदिन्छ, भरे रेकर्डै भएको हुँदैन।
Camera action.
ल मेरो पनि खिचिदियो
सर्ट्सको लागि अङ्कलको
ल सर्ट्सको लागि एउटा
एकछिन riders 3 2 1 drop it.
go. ल सल्लर साथीहरू, डाउनहिल दामी छ यो है। र अहिले हामी त्यहाँ गएर पहिला सुरु खाजा खान्छौँ, पुरै बाहिरै निस्किहाल्दैनौँ यतिखेर। अघि यो बाटो देखाउनु पाएको थिइनँ होइन, अब यो बाटो हेर्नु होला। यस्तै छ किराँत पार्कको बाटो। चट्ट आएर यहाँ ड्राई पिकनिक खानु मजा आउने ठाउँ जस्तो लाग्यो मलाई। ल ओइ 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 खाडो रहेछ नि त। होचो सिटमा त नि तिग्रा यति साह्रो पोल्दैन भनेको, तानिएन। सो लगभग झन्डै हाफ किलोमिटर आइयो। अघि चाहिँ गोप्रोको ब्याट्री सबै डाउन भएको थियो, चार्ज गरेर अब फर्किँदा देखाउँदैछु। जस बाटोमा भयङ्कर तनाव हुने होइन, आइपुगिसकेपछि अर्कै आनन्द आउने। यस्तो सोतो लामो, निकै लामो छ, 1 किलोमिटरभन्दा बेसी लामो छ यो पार्क। गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई आउनु चाहिँ दामी हुन्छ होला हौ यहाँ। कार्तिक 24 गते सोमबारको दिन हामी किराँत पार्क भिजिट गरेर बाहिर निस्किने अवस्थामा छौँ। यतिखेर कता छ हौ बाटो? यहाँ के के खानेकुरा पाउँछ नास्ताहरू? दिदी मोमो, यस दामी। ल सो साथीहरू अब त्यही हो, जस्ट इन्ट्रान्स है, पार्किङ त्यहाँ अगाडि हो। जस्ट अगाडि यहाँनिर चाहिँ नास्ता पसल छ। किराँत पार्कको गेट यति हो है त साथीहरू। सो कस्तो लाग्यो हजुरहरूलाई भिडियो? राम्रो लाग्यो होला होइन। अझै हामी चाहिँ हिँड्नु टाढो छ, बिर्तामोड पुग्नु अझै गाह्रै छ, फुल डाउन हिल जानुपर्ने छ। अब यहाँनिर एनर्जी रिफिल नगरिकन चाहिँ साथीहरू हामी केही पनि गर्ने अवस्थामा छैनौँ। ल जाउँ, के के पाउँछ हेरिहालौँ पहिला। बोल्नै नसक्ने अवस्थामा छु म चाहिँ यहाँ। नाइस। सो अलर्ट साथीहरू, अब यहाँनिर केही खाउँ पहिला अनि फेरि भेटौँ है त। सो आजको हाम्रो लन्च भनौँ कि खाजा भनौँ कि यही छ आज। टक्क मोमो पाइएको छ, यति राहत भएको छ साथीहरू है। यस्तो मिठो भएको छ नि यो मोमो, त्यो त मलाई मात्रै थाहा छ। मोमो सेलाइसक्यो है, यस्तो मिठो भएको छ मोमो। ल साइलहरू भर्खर आउँदैछ माथि।
इन्डियन पाराको मोमो रहेछ त है दाइ।
भुन्डे खाने भुन्डे। सो म चाहिँ भुन्डे खाँदैछु एउटा
बबाल रहेछ।
मोमो। बल्ल सास आयो। सो अलर्ट, यतिखेर अब कति बजे थाहा भएन होइन। सो यहाँको हामीले नास्ता सास्ता खाएर चाहिँ अब हामी हिँड्न आँटेको छौँ। ल दिदी हामी गयौँ ल, हाम्रो भयो नि मेसेज आयो। ओके ल। आछु अब जाडो बढ्नु थाल्यो, अँध्यारो बढ्नु थाल्यो, अब हामी लाग्यौँ ट्याक्क। ल tata bye bye Kirat park, फेरि भेटौँला।
यसमा चाहिँ हेडफोन हाल्नु मिल्दैन।
मिल्छ पर्ने हो।
सिट भाँगिरहेको रहेछ। अब सबै डाउन हिल।
यो घन्टी झिक्दिनु नि अङ्कल।
यस्तो उल्टाउँदाखेरि स्क्र्याच लाग्दैन क्या, यो स्क्र्याच भएको सबै यहीँ भेट्थ्यो नत्र भए।
ए
ल भाइ
ल जाउँ, जाडो भयो अब चाहिँ,
तपाईँलाई झन् चिसो लाग्यो होला।
अब चिसो खाइयो, झन् चिसो लाग्यो। अब खासै अपिल छैन, प्रायः अब सबै डाउन हिल हो। अघि यत्रो उकालो बाटो आएको हामी सबैजना ठ्याक्क, अब जाने हो सबै ओह्रालो बाटो, चुच्चो चुच्चो ढुङ्गालाई फोड्दै जाने। यहाँ एक ठाउँमा रोक्नुपर्छ, यहाँ रोकौँ त एकचोटि। मैले अघि के देखेँ, एउटा सर्ट भिडियो बनाउनु मन लागेको थियो क्या, कुन चाहिँ घरमा छिरेको थिएँ, अलिक तल होला। कस्तो दामी बाटो थियो त्यो घर त माथि नै छुट्यो, छुट्नु चाहिँ के के हो, जाडो भयो। छु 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 छु, ए घर छुट्यो। यस्तो दामी बाटो थियो, सर्ट भिडियो बनाउँछु भन्दै थिएँ, भएन। मेरो त हबै कराउनु छोड्यो, हबै कराउनु छोड्यो मेरो त।
छोड्यो कस्तो तपाईँको त्यो ग्रिल सुकेको छैन होला नि त।
अँ अँ यस्तो हात जाम भइदिन्छ, यस्तो उकालो पेलेर आउनुपर्छ किराँत पार्कको लागि। Not so easy ride in cycle. छु जाडो भयो, अरू त त्यस्तै हो, जाडोले मुटु कामिरहेछ यतिखेर हाम्रो। अब हामी गौडा हुँदै हाफ प्यान्ट चोक निक्लिन्छौँ। गौडा निक्लिनु अझै कति छ, अझै 10 मिनट लाग्छ हामीलाई त्यो अघिको त्यो टर्निङ निक्लिन। जाउँ बिस्तारै जाउँ, बिस्तारै आराम गर्दै।
अघि आउँदा दुखेको थिएन त हौ।
ओह्रालोमा खादिन्छ नि।
हजुर
ओ ल, अब अघि आएको टर्निङ 10 मिनट भनेको 1 मिनटमै आए। यही बाटो जानुपर्ने हामी तलको। अब यो बाटो जोइन हुन्छ नि त, जाउँ। ल, अघि हामी यो बाटोबाट चाहिँ उँभो लागेको थियौँ, हामी आएको बाटो यो हो। अब हामी सर यताबाट जाँदैछौँ।
सस्पेन्सन खेल्यो भने बबालै मजा आउँछ। सस्पेन्सन खेल्ने
त्यही त सस्पेन्सन नखेलेर गाह्रो भयो, हात दुखेको कारणै यही हो।
हेर्नुभयो भने चाहिँ सम्झिनु है अङ्कल, हेर्नुभयो भने त।
ओके हुन्छ।
हजुर
त्यो मेरो मुनि ब्यालेन्स त्यो उयो एडजस्ट गर्दा पनि हुन्छ हुन त। तल तल तलै हो। अब मस्त धुलो खाइयो। सो अलर्ट साथीहरू, at the moment we are at Gauda.
गौडादेखि त अनि आए
गौडादेखि त्यति सजिलो छैन माथि पुग्न।
निन्द्रा लाग्ने रहेछ।
यो बाटो गयो भने त झन् खुत्रुक्कै हुन्छ मान्छे।
यही हो गौडा दाइ।
ल सबभन्दा सजिलो रुट भनेको चाहिँ अब साइक्लिस्टहरूलाई भनिदिउँ न एउटा इन्फर्मेसन, बरु कन्यामसम्म जाने गाडीमा, त्यसपछि कन्यामबाट चाहिँ डाउन हिल झरेर चाहिँ सेम हामी गएकै बाटो उकालो चढ्ने, थोरै उकालो पर्छ। गौडाबाट कुदाएर जान्छु भन्यो भने चाहिँ त्यो आँट नगरे पनि हुन्छ, स्यालाक्कै हुन्छ। कन्याम पुगे बराबरको उकालो छ, अफ रोडमा गाह्रो हुन्छ। सो पहिला हामी गएको खोला भनेको यहीँ तल छ है, घट्टे होमस्टे, त राइट साइडबाट जान्छ। सो अब भनेको हामी 15-20 मिनटमा पुग्छौँ हापेनचोक गौडा। कति छिटो आइपुग्यो होला। सो अलर्ट साथीहरू, यहाँसम्मको भिडियो त मैले पहिला पनि मजाले बनाएको छु है। यदि गौडासम्मको बाटो हेर्नु चाहनुहुन्छ भने पहिलाको भिडियोमा हेर्नु सक्नुहुन्छ। र अब भनेको चाहिँ म बिर्तामोड त नभनौँ, अब हापेनचोकसम्म चाहिँ म भिडियो नबनाइकन जान्छु। त्यस्तो केही भएछ भने फेरि भेटौँला। अदरवाइज अब यहाँभन्दा तलको चाहिँ राम्रै कभरेज गरेको छु मैले, किनभने हामी पहिला यहीँसम्म मात्रै पनि आएको भिडियो छ। सो त्यहाँबाट चेकआउट गर्नु होला। सो गौडाबाट निकै नै माथि छ, त्यति सजिलो छैन है। त्यो टर्निङ पोइन्टलाई चाहिँ मान्छेले गौडादेखि अलिकति माथि भन्दो रहेछ, तर टर्निङ पोइन्टभन्दा पनि धेरै नै माथि जानुपर्छ किराँत पार्क। सो अब फेरि तल कतै पुगेर भेटौँ। अब यो गौडादेखिको तलको बाटो चाहिँ मैले लिइनँ। So if you want to watch this trail, यो बाटो हेर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ पहिलाको भिडियोमा चेकआउट गर्नु सक्नुहुन्छ है त। फेरि भेटौँला।